मेरो ज्ञानमान श्रेष्ठ हो मेरो नाम। मैले धादिङमा 38 सालमा हो मिनी बस ल्याएर, मलेखुबाट मिनी बस ल्याएर चलाएको थिएँ। भाडा 12 रुपियाँको थियो। बाटो कच्ची बाटो थियो, ट्र्याक्टर चल्थ्यो, दुई दिन त कति ट्र्याक्टर चल्थ्यो। त्यो ट्र्याक्टरले खोलेर हैरान बनाउँथ्यो। अनि त्यो बस चाहिँ फस्या फस्यै गर्थ्यो क्या गाडी ट्र्याक्टरले गरेर। अनि त्यो पुरपार गरेर हरेक गरेर कुली लगाएर बाटो पुल के अरे ट्र्याक्टरले बिगारेर बाटो पनि बनाउनु लगाएर चलाएको थियौँ हामीले। त्यो त्यहाँ पहिला चाहिँ हामीले पहिले ल्याएको हो मिनी बस एउटा। अनि एउटा ल्याएपछि फेरि यता एउटा बस्ने, उता एउटा मलेखुतिर बस्ने चाहियो भन्ने भयो क्या पेसेन्जरहरूबाट। अनि फेरि अर्को पनि त्यसरी नै ल्याएर अनि एउटा मलेखुमा बास गर्ने, एउटा धादिङमा बास गर्ने गरेर चलाएको थियौँ। वैशाख जेठको जेठो जस्तो लाग्छ चुनाव थियो। चुनावको बेला यसो एउटा गाडी चलाउनु नि तपाईँलाई भनेर हामीले गाडी मैले पार्टनर भएर ल्याएँ त्यो बेला। अनि जिल्ला पञ्चायत सदस्य हुनुहुन्थ्यो लक्ष्मीराज श्रेष्ठ अनि खरीको दाई। अनि उहाँलाई सिडिओसँग कुरा गर्नुभएको रहेछ। अनि ल सिडिओ साहबले यसो भन्दा चाहिँ ल्याउनु त गाडी बस भनेर गाडी लिएर आएर चलाएको हामीले। त्यो मौखिक आदेश हो, कुनै ऊ होइन। चुनाव सजिलो हुन्थ्यो, यसो ल्याइदिनु न तपाईँहरूले भनेर भएर ल्याएको। यहाँ त्यो बेलामा टायर पङ्चर भयो भने पनि काठमाडौँ लानु पर्थ्यो, यहाँ थिएन, मलेखुतिर यता कहीँ पनि थिएन। अब तेल भनौँ, तेल चाहिँ काठमाडौँ ल्याउनु पर्थ्यो है। यता यहाँ पाउँदैन थियो, धादिङमा थिएन, काठमाडौँ गएर ल्याउँथ्यो हामी, ल्याउँथ्यो ड्राइभरहरूले।